जङ्गबहादुर बेलायतको चाहिँ नोकर हो भनेर चाहिँ नोकर हो, ती कुरा नोकर लेखिन्छ। के लेखेको थाहा छ एउटा स्टुवर्ट भन्ने लेखकले, Jangbahadur is such a person, he loves to have honour for himself and his king and Nepal भनेको छ। एउटा हातले पिन लगाइदियो, यसो हातले अड्काउँदै गरेर अर्को हातले चाहिँ देब्रे हातले यसरी चाहिँ नि हात मिलाएछ कि उसलाई जङ्गबहादुरलाई झन् रिस उठेछ कि। Plenipotentiary ambassador of sovereign monarch of Nepal, त्यस्तो मान्छे टाइटल दिएर भिक्टोरिया महारानीको निम्ति आएको मान्छेलाई तिमीहरूले यसरी अर्डर, त्यो अर्डर चाहिँ हुन सक्दैन। यो पोका मेरो खोल्नु हुँदैन, तिमीहरूले छुन अर्डर छैन तिमीहरूलाई। महारानीको मान्छेको के छुनु, तिमीहरू महारानीको पोका खोल्छौ? त्यस्तै हो यो त। मेरो महाराजको म प्लेनिपोटेन्सियरी एम्बासडर त्यो भन्थे, तर अब खोल्ने नै कुरा गर्ने भए म खोल्न दिन्न, जङ्गबहादुर सर जङ्गबहादुर दिनुहुन्न, उहाँ चाहिँ नि यहाँबाट चाहिँ फ्रान्स जाने हो। जङ्गबहादुरलाई गाली गर्नु पऱ्यो नि, त्यो जङ्गबहादुरलाई चाहिँ नि कार्ल मार्क्सको समयको मान्छे हो जङ्गबहादुर, जङ्गबहादुरलाई गाली गर्नु पऱ्यो भने कार्ल मार्क्सले चाहिँ बेलायती कुत्ता भन्यो भनेर यहाँ फुर्किने के राजनीति गर्ने मान्छेहरू। त कार्ल मार्क्सले भन्नु नै ठुलो कुरो के, कार्ल मार्क्सले चाहिँ नोट डाउन, कार्ल मार्क्सले जङ्गबहादुर लेख्नु भनेको जङ्गबहादुर पोल्का भनेर जङ्गबहादुरलाई सम्मान गर्न लेखिएको कविता गीतमा अभिनय गरेर देखाएपछि महारानी एलिजा के अरे भिक्टोरिया महारानी सँगै बसेर जङ्गबहादुर यसरी हेर्छ भने नेपालको इज्जत कि बेइज्जत ल भन्नुहोस्। यस्ता मूर्खहरूको चाहिँ नि व्याख्याताहरू अपव्याख्या, त्यो जङ्गबहादुरले नेपालको इज्जत बेचेको छैन। त्यो के एउटा केटीलाई चाहिँ नि उहाँ हार दियो अरे सबै ल्याउनै लाग्यो भन्छ, कहाँ ल्याउँछ? अब ठुला महाराजाहरूले त यहाँ चाहिँ नि सिक्री छोडेर चाहिँ राम्रो नाच्नेलाई दिन्थे, थालुहरूले दिने त त्यही हो त्यति बेरको युग। अम्सुहरूमा पनि दिन्थ्यो, जो पनि दिन्थे, इन्डियन राजा रजवाडाले पनि दिन्थ्यो, त्यो चाइनिजले पनि दिन्थ्यो। उता ठुलो मान्छेले के गर्छ, ऊ चाहिँ क्याब्रे नाचिरहेको छ, अब चाहिँ नि पिँडौला देखाएर नाच्यो भने चम्क्यो पनि होला जङ्गबहादुर, त्यहाँ सिटमा त भिक्टोरिया बसिरहेको हुन्छ, त्यो के गर्छ उसले चाहिँ नि स्वाट्ट आफ्नो सिक्री दिएर फ्याल्ला। त्यो चाहिँ नि त्यसो भनेको मतलब उसले चाहिँ अब पन्जा लगाएको हात मिलाएर चाहिँ मिला मिलाइ गर्छ भनेर त्यस्तो गफाडी कुरा गरेर त्यो होइन कि, त्यो सबै फेब्रिकेसन हो।
ठिक छ।
त्यसो हुनाले तर जङ्गबहादुरको इम्पोर्टेन्ट कुरा के छ भने क्रिटिसिजम त गर्यो, कार्ल मार्क्स भनेको त क्रिटिकल मान्छे हो नि त, त्यो युगको क्रिटिकल, त्यो कम्युनिस्ट चाहिँ नि सोसलिस्ट कन्फरेन्स गराउने दिल्ली के अरे लन्डनको बिचमा त्यहीँका राजाको विरोधी हो नि त्यो, होइन? अनि त्यो विरोधीले ती राजाले बोलाएको अर्को कहाँ कुनादेखिको चाहिँ कन्दराको मान्छे हेर्दै डर लाग्छ, उसका झाँकी हेर्न मान्छे जान्छ, तमासा देखाएर हामीलाई चाहिँ नाटक गरिरहेछ राजाले, आफ्नै राजाको गर्दाखेरि जङ्गबहादुरको कुरा क्रिटिसिजम गर्यो। तर बेलायतको भिक्टोरिया महारानी र जङ्गबहादुर त केही होइन, तर उत्तिकै ठाउँ दिएर चाहिँ उसले जङ्गबहादुरले थर्का, म त के भने कार्ल मार्क्सको चाहिँ मुटु जङ्गबहादुरले थर्काइदियो भन्ने पो व्याख्या गर्छु म, होइन? अनि त्यसको जङ्गबहादुरले घोडा किन्न कहाँ गयो त्यो चाहिँ उनीहरूका डायरी लेखेका छन्, जङ्गबहादुर पोल्का भन्ने चाहिँ गीतै छ। अब त्यस्तो कुरा एउटा चाहिँ आइरिस कविले चाहिँ रचना गरेको कवि क्या नाच गरेर देखाएर बेलायतको महारानीसँग, अनि त्यहाँबाट अनि एकदम चाहिँ नि जङ्गबहादुर चाहिँ गुड गुड भनेर सबै चाहिँ नि एकदम जुरुक जुरुक छ, जङ्गबहादुर पनि एकदम चाहिँ नि हुन्छ अरे के, एकदम त्यो नाचेको देखेपछि। अनि भिक्टोरिया महारानीले भने नि तैँले त्यो भाषै बुझ्दैन कसरी त चाहिँ जुरुक जुरुक गर्छस् भनेर सोधेछ इन्टरप्रेटरलाई जङ्गबहादुरले भनेर। त्यो चाहिँ नि जङ्गलमा हामी जान्छौँ नि, कु कु गर्छ, कहाँ कहाँ भन्छ, आनन्द हुन्छ कि हुँदैन हो, त्यति त महारानीले बुझ्नुपर्छ भन्छ नि भन्दै थियो। त्यो त्यसको अर्थ जान्नुपर्छ, नाचेको चाहिँ हाउभाउले थाहा भइहाल्छ नि हो।
बडी ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेज
त्यसो हुनाले अब त्यो त कुरा हो नि, त्यो होइन जङ्गबहादुरको बेलायत यात्रामा लेखेको कुरा छ यो चाहिँ अघि मैले भनेको चाहिँ छैन।
हो।
त्यो बेलायतको उहाँ चाहिँ नि कार्ल मार्क्सले चाहिँ नि बेलायती कुत्ता के अरे यो डग्स अफ ब्रिटिस इम्पायर भनेर लेखेको थियो, त्यो चाहिँ नि लाइक जङ्गबहादुर भनेर। तर जङ्गबहादुर हेर्नलाई उसका ट्युनिक ऊ गएर चाहिँ नि उहाँको खोलामा चाहिँ नि स्नान गरेको, गाई गाई साई सबै लिएर गएको छ, खैरेर त्यहाँको चाहिँ नि ब्रिटिसहरूलाई त अचम्म भयो, केटाकेटी खानु पाउनु छैन, दौड्दै हेर्न जाने उसको बेला भयो भनेर जान्थ्यो अरे। बाहुन पण्डित टुप्पी पालेको छ होइन। त्यो हाम्रो लागि के बेइज्जत भयो, त्यो त इज्जतको कुरा हो। त्यो चाहिँ अब यहाँ बुझ्दै बुझ्दै इतिहासै नबुझेको मान्छेले त्यो नेपालको बेइज्जत कसरी गरौँ भन्ने इतिहासकारहरू लेखक भएपछि के हुन्छ भन्नु न, त्यो चाहिँ कुरा
जङ्गबहादुरको बेलायत यात्रा गर्दै गर्दाखेरि तत्कालीन त्यति बेला चाहिँ कस्तो सम्मान दिएको थियो त्यहाँको राजकीय सम्मान, अनि सँगै हजुरले भनेअनुसार चाहिँ उनलाई चाहिँ आदर मानेर एउटा कविले कविता पनि लेखेको छ, आइरिस कविता भन्नुभयो, यसको थोरै प्रकाश पारिदिन चाहिँ।
हो। यो this is important. आइरिस कवि हो, आइरिस कविले इङ्ग्लिसमा लेखेको हो। यो जङ्गबहादुर अघि तपाईँले प्रश्न गर्नुभयो जङ्गबहादुर कसरी गएका थिए भने, जङ्गबहादुर यहाँबाट जाँदाखेरि यो नेपालको प्रतिनिधि, राजाको प्रतिनिधि भएर गएको। उसले आफ्नो नाम, आफ्नो टाइटल के बनाएको थियो भने plenipotentiary ambassador of sovereign monarch of Nepal भनेर। सोभरिन, त्यहाँ पनि ट्याक्टिस छ उसको। सोभरिन मोनार्क भनेको इन्डिपेन्डेन्ट राजाको, नेपाल देशको राजाको प्रतिनिधि। कस्तो प्रतिनिधि? प्लेनिपोटेन्सियरी। प्लेनिपोटेन्सियरी भने त्यही ठाउँमा जुन बेला जरुरी हुन्छ त्यो देशको बारेमा निर्णय गर्न सक्ने अधिकार सहितको त्यस्तो। तर उसँग he was not prime minister. Prime minister त बमबहादुरलाई भाइलाई दिएको थियो होइन, प्राइम मिनिस्टर उसलाई दिएको थियो। अब श्री तीन महाराज भन्ने टाइटल लिइसकेका थिएन। त्यसो हुनाले के भयो, ऊ त जङ्गबहादुर मात्रै पूर्व प्राइम मिनिस्टर मात्रै हो, त्यो पूर्व सुर्व भन्दैन थियो त्यति बेला। प्रधानमन्त्री को छ भने my brother भन्छ उसले, यङ्गर ब्रदर। ऊ चाहिँ के भयो, एक्टिङ हो तर त्यो त्यस्तो भन्दैन थियो। ऊ चाहिँ के भने राजाको विश्वासपात्र, नेपालको सोभरिन मोनार्क, शक्ति सम्पन्न, सम्प्रभु सत्ता सम्पन्न इन्डिपेन्डेन्ट राजाको चाहिँ नि निर्णय गर्न सक्ने, राजाको तर्फका निर्णयहरू उसले उहीँ जति बेला जहाँ जे जरुरी भयो त्यो गर्न सक्ने, त्यस्तोलाई प्लेनिपोटेन्सियरी एम्बासडर अहिले पनि भन्छन्, त्यस्तो अधिकार दिएर पठाउने। त्यसो हुनाले त्यो अधिकार लिएर गयो र उसलाई त्यो चिनाउने। तर उहाँ बन्दरगाहमा पुगेपछि गाह्रो भयो नि, ठाउँ ठाउँमा उसलाई गाह्रो हुने। त्यो ब्रिटेनमै ब्रिटिस कानुन त एकदमै उनीहरूको चाहिँ लिखित कानुन कम छ, तर चाहिँ नि प्र्याक्टिसमा धेरै कानुनहरू छन्, बाइलजहरू। अब उसलाई चाहिँ त्यो पोर्टमा वर्षभरि खान पुग्ने गाई गुरु होइन, पाठ पूजा गर्ने, गाग्रामा पानी, गैँठामा सबै अरूले चौको नखाने भने त्यसरी गएको छ। पिपलको रुख, कुश सबै के शास्त्र सबै लिएर गएको छ। अब त्यो एउटा जहाज सिँगै त्यो चाहिँ पृथ्वी जस्तो हुन्छ, त्यो जहाज चाहिँ जङ्गबहादुरलाई बुक गरेको थियो। त्यसमा चाहिँ नि मान्छे त्यत्रो बटालियन मान्छे गएका थिए। अब उसको भाइहरू चाहिँ दुईजना थिए। अब त्यो उसको चाहिँ नि एन्टराजमा कति अफिसरहरू, उसको सम्धि सम्धि सब छन्। अब त्यहाँ चाहिँ नि खजान्ची हिसाब गर्ने, त्यो चाहिँ पाठ गर्ने, पूजा ब्राह्मण सबै, गाई दुहुने, अब सबै छ, बन्दुके सन्दुके सबै लिएर गएको छ। अब उसले चाहिँ नि त्यहाँ घोडा चलाउने माउती साउती पनि लगाएको छ उसले। अब यो सामान त चाहिँ नि सबै जाँच्नुपर्छ, सबै पोका खोल्नुपर्छ। यो पोका खोल्नुभन्दा पोका खोल्ने अर्डर चाहिँ तिमीहरूलाई हुँदैन, म plenipotentiary ambassador of sovereign monarch of Nepal, त्यस्तो मान्छे टाइटल दिएर भिक्टोरिया महारानीको निम्ति आएको मान्छेलाई तिमीहरूले यसरी अर्डर, त्यो अर्डर चाहिँ हुन सक्दैन, त्यो मलाई चाहिँ त्यो भनिदिनु भन्यो उसले। अब अगाडि बसेर इन्टरप्रेटरले भन्यो यो खोल्न पाइँदैन, नखोली त ब्रिटिस राजमा त्यो जाँदै जाँदैन भित्र भन्यो भन्सारको त्यहाँको मान्छेले कस्टमको। अब पूर्वपक्ष भयो घन्टौँ, उसले चाहिँ नि जङ्गबहादुरले अन्त्यमा फाइनल निर्णय सुन, अब उहाँ चाहिँ नि सर जङ्गबहादुर राणाको चाहिँ निर्णय सुन। अब के सुन्नु भने if you want to open these sacks, अब स्याक्स झोलाहरू भन्नु न, अहिले सुटकेस त हुँदैन, त्यो झोलाहरू boxes, then I would rather prefer to go to France rather than entering into your land. त्यहीबाट भन्दै बेलायतको महारानीको, तिम्रो महारानीको निम्तामा आएको म मित्र हो, त्यसो हुनाले मैले यहाँ यो पोका मेरो खोल्नु हुँदैन, तिमीहरूले छुन अर्डर छैन तिमीहरूलाई, महारानीको मान्छेको के छु, तिमीहरू महारानीको पोका खोल्छौ? त्यस्तै हो यो त, मेरो महाराजको म प्लेनिपोटेन्सियरी एम्बासडर त्यो भन्थे। तर अब खोल्ने नै कुरा गर्ने भए म खोल्न दिन्न, जङ्गबहादुर सर जङ्गबहादुर दिनुहुन्न, उहाँ चाहिँ नि यहाँबाट चाहिँ फ्रान्स जाने हो, यहाँ बेलायतै नबस्ने। अब बर्बाद भयो भए त्यसपछि बर्बाद भएपछि स्विफ्ट मेसेन्जरहरू चाहिँ फोन त हुँदैन, ट्रङ्कल छैन, अनि चाहिँ नि छिटो जाने रेलबाट चाहिँ सामान त्यो चिठी पठाएर उहाँ चाहिँ नि बकिङहम प्यालेसमा अनि चाहिँ नि भिक्टोरिया महारानी कहाँ पठाएर डिस्कस गरेर अनि त्यो फेरि तुरुन्त फिर्ता। अब अरू सबै संसारको जसको पनि त्यो चेक गरे पनि जङ्गबहादुरको चाहिँ नगर्नु, त्यो चाहिँ आउन दिनु भन्ने हो। अनि त्यसपछि ल भन्नु त जङ्गबहादुर कस्तो, त्यसो हुनाले नेपालको इज्जतको कुरा सुन्नु त अब त्यति बेरको कुरा। अनि मान्छे बुझ्दैनन् अनि त्यो चाहिँ जङ्गबहादुर चोर हो भन्ने चाहिँ। अब चोर त चोर, मान्छे मारेर त अब कतिजना मान्छे मारेको छ मैले डकुमेन्ट भेटेँ कि भण्डारखालमा चाहिँ नि 17-18 जना, त्यो 21-22 जनामा 2-3 जना त भागेका छन्, कोत पर्वमा त्यति, सत्ता परिवर्तन गर्नुमा त्यति। अहिले त चाहिँ नि ह्युमन राइट युगमा त्यतिका मान्छे मारे 18,000 मारेनन् कि मारेनन्?
मारे मारे।
अनि अहिले ऊ त्यो के हावादारी कुरा ल्याएर अस्ति नै त्यो चाहिँ नि हाम्रा चाहिँ 70 जना यङ युवाहरूले चाहिँ ज्यान गुमाउनु परेन, 76 जना त्यत्र मान्छे। अब त्यो चाहिँ नि हावादारी कुरा त थियो नि यी बेलायतले। अब यहाँ मैले सुन्दैछु चाहिँ कोर्टले चाहिँ नि फेरि रिइन्स्टेट गर्छ त्यो पार्लियामेन्ट भन्ने, अलमोस्ट स्योर भइसक्यो। अब त्यो के अर्थले सिंहदरबार जड्यो, के अर्थले हाम्रा चाहिँ नि नेताहरूले चाहिँ नि गोदाइ खाए होइन? भ्रष्टाचारी हाम्रा नेता थियो भने त कोर्ट कठघरामा चाहिँ यो हतगडी लाएर हिँडेको हामीलाई हेरेर इच्छा थियो, उनीहरूको रगत चुहिएको भन्दा होइन, विनम्रताको कुरा हो नि त यो। अहिलेको युगमा त त्यो गर्छन्। अनि जङ्गबहादुरले सत्ता परिवर्तन गर्दाखेरि 50 जना मान्छेभन्दा कम मारेर त्यो मारेकोलाई चाहिँ नि 10,000 मारेको जस्तो इतिहास लेखिदिए कि भल त उहाँ चाहिँ कहाँ रे विष्णुमती पुगेको थियो भन्छ। त्यो चाहिँ नि 20 जना मान्छेको रगतको भल विष्णुमती पुग्छ हनुमान ढोकाबाट? त्यति पनि टेस्टिमोनी नगर्ने इतिहासकारहरू इतिहासकार हुन्छन्। त्यो चाहिँ त्यस्तो खालको भयो। त्यसो हुनाले जङ्गबहादुरको पोल्का अनि त्यो उसलाई चाहिँ के भने प्लेनिपोटेन्सियरी एउटा भयो, अर्को तोपको सवाल। मैले त लेख लेखेको छु एउटा, त्यो रिभिजिटिङ जङ्गबहादुर भन्ने एउटा इङ्ग्लिसमा, त्यो चाहिँ नि यो साउथ एसिया हिमालमा एउटा इङ्ग्लिस आर्टिकल छ, त्यो अगाडि फ्रन्ट पेजै त्यो जङ्गबहादुरको चाहिँ घोडा चढिरहेको यसो छोपिएको अनुहारलाई फेरि खोल्न लागेको जस्तो देखेको छ त्यहाँ। त्यसमा छ, मैले त्यहाँ लेखेको छु। उसले चाहिँ नि यहाँ कलकत्ता त्यो गएका बेला रानी खुसी भएर त्यो अहिले आर्थिक उन्नतिको कुरा गर्नु नि, यहाँ चाहिँ सबै तपाईँको तराईतिर पाउने चाहिँ इन्डियामा पाउने, नेपाल तराईमा पनि पाउने छ नि, अनि चाहिँ टिबेटमा माथि पाउने, हिमालयका पाउने सम्पूर्ण सामान लगेर चाहिँ भिक्टोरिया महारानीलाई उपहार लगाएर छ उसले होइन, उपहार लगेको है चमरहरू लगेका चाहिँ नि त्यो याकहरू जस्ता लगेका त्यो हिमालयका तराईका चाहिँ नि ती त्यो त्यस्ता खाले लगेका त्यो चाहिँ नि पेन्टिङहरू ती सब लगेको। अब अनि त्यसपछि भिक्टोरिया महारानी यो तपाईँको आर्थिक समृद्धिको कुरा छ नि त, अनि यहाँ चाहिँ होइन यो त जङ्गबहादुर नेपालको सामान सबै ल्याएको भनेको त यो त सबै कोही टिबेटको छ कोही तराईको त चाहिँ क्या हो भनेर के त्यो भिक्टोरियाको चाहिँ नि एन्टराजमा भएका चाहिँ उहाँका चाहिँ नि कोर्टियर्सहरूले त्यो हाम्रा के अरे काजीहरू भन्ने जस्तो हुन्छ नि, अनि त्यो भने जङ्गबहादुर झस्क्यो अरे, हो नि म के मूर्ख भएको हो, तुरुन्त बमबहादुरलाई पठाएछ खबर मेसेन्जरबाट। अब भएभरका त्यो हलो जुवा जोतारो हलुड अनौ यस्ता सबै फुर्लुङको गोरुलाई लाउने बुकमा लाउने ती सबै काटाकुटो केही बाँकी नराखी पठाउनु, घुम ओढ्ने ती सबै, अनि जम्मै त्यो भरेर फेरि अर्को जहाज पुग्यो त्यहाँ। हो यस्तो हुनुपर्छ। कति कस्ता कस्ता कलाका कुरा अनि उपत्यकाका पेन्टिङहरू ती सबै लग्यो। अब नेपाली सामानको फेरिस्त जङ्गबहादुरले बेलायतमा सौगात दिएका सामानको फेरिस्त अहिले छापिएको छ किताब, अनि त्यो चाहिँ त्रिरत्न मानन्धरले छाप्नु भएको छ, ती पढ्नुपर्छ के कुरा। अनि त्यसपछि जङ्गबहादुर चलाकी कस्तो, अनि उसलाई चाहिँ नि त्यो साह्रै खुसी भिक्टोरिया महारानीले उसलाई चाहिँ नि प्लेनिपोटेन्सियरी अम्बास होइन plenipotentiary Knight Grand Cross of the Order of the Bath भन्ने। अब नाइट भनेको KNIGHT है, त्यो पनि नबुझेर रातिको चाहिँ नि रातिको बाथ नुहाउने भने जस्तो भयो। अब बाथ भनेको उहाँ रोमन बाथको कुरा, त्यो पानी तातो आउने चाहिँ नि बाथ ठाउँै छ, बाथ त्यहाँ बाथ भन्ने ठाउँ छ के डिस्ट्रिक्ट स्टेट त्यो उहाँ लन्डनमा बेलायतमा। अनि त्यो चाहिँ नि Knight Grand Cross of the Order of the Bath, त्यो पहिलेको रोमन ग्रिकहरूको चाहिँ टाइटल दिएको के, त्यति बेलुकाको चाहिँ योद्धा नाइट जस्तो त्यो चाहिँ जङ्गबहादुरलाई भनेर दिएको। त्यो लिएपछि के हुन्छ अनि उहाँ जाँदा जङ्गबहादुरलाई प्लेनिपोटेन्सियरी भावनाले त्यो चाहिँ नि 19 तोपको सलामी दिने चाहिँ नि निर्णय भएको रहेछ। त्यो चाहिँ नि त्यही कचपच परिसकेर भित्र छिर्ने बेला नि 19 तोपको पछि त त्यो पोका खोल्ने त परिजाओस्, 19 तोपको सलामी दिनु पऱ्यो। सलामी दिएपछि जहाँ जहाँ स्टप हुन्छ त्यहाँ त्यहाँ 19 तोपको सलामी दिनु पऱ्यो। उसलाई त त्यो अनर दिनु पऱ्यो नि। अनि उहाँ पुगेको ठाउँमा त्यहाँबाट सवारी चलाउँदा रिसल्लाको कुरा छ फेरि, त्यो रिसल्ला भनेको क्याभलरिज त्यो। अनि 19 तोपको सलामी दियो। अनि त्यसपछि क्याभलरिजहरू त्यो महारानीलाई भेट्न जाने बेलामा चाहिँ नि सब तयार भयो, ट्युनिक लाइब्रेरी पुरा भयो, विवरण छ नि। अनि त्यसपछि बाहिर चाहिँ जङ्गबहादुर भित्रबाट चाहिँ बाहिर अब पटाङ्गिनीमा त त्यो बग्गी चढ्नु पऱ्यो नि, कार त भएको छैन त्यति बेला, बग्गी एकदम रोयल बग्गी आएको छ, एन्टोराजमा स्यालुट गर्नेहरू सब छन्, सब आए। अब ब्रिटिस सूर्य अस्त नहुने साम्राज्यको कुरा हो त्यो, साधारण कुरा होइन। बाहिर आएर बाहिर चाहिँ आउँदा त छैन त्यो क्याभलरी, थाहा छ नि तपाईँहरूले, राजा हिँड्दा अगाडि अगाडि त्यो घोडाचढीहरू हुन्छन् नि थुप्रै, त्यो चाहिँ नि 22वटा 24वटा अब त्यो 21वटा त्यस्ता घोडा हुन्छ, अब 40वटा त्यो घोडा क्याभलरीहरू चाहिँ नि त्यसलाई चाहिँ नि यहाँ रिसल्ला भन्छ होइन। रिसल्ला अगाडि नभए त हिँड्दैन त राजाको गाडी, अब बग्गीमा भए पनि हिँड्दैन, गाडीमा भए पनि। प्लेनिपोटेन्सियरी उता ट्युनिक लाएर बाहिर निस्क्यो, उसको धीर शमशेर आदि पनि थिए अरे, त्यहाँबाट चाहिँ नि खोइ त रिसल्ला भन्छ अरे, रिसल्ला खोइ त भिक्टोरिया महारानीलाई भेट्ने मिटिङ, रोयल मिटिङ। अनि उसले चाहिँ नि त्यो सोध रिसल्ला कता गए, रिसल्ला खोइ भनेर। अनि रिसल्ला त चाहिँ नि अब त्यो राजा सरहका इक्वल अथवा राजकुमारहरू यस्तालाई मात्रै दिइन्छ, त्यो तँलाई दिँदैन भनेर भन्ने कुरो आएछ कि राजै जस्तो हो म भन्ने थाहा छैन तिनीहरूलाई अझै। त्यो plenipotentiary ambassador of sovereign monarch of Nepal भनेपछि सोभरिन मनार्की आउन नसकेर म आएको, अनि सोभरिन मनार्कै फर्म हो नि त म त, राजाको पूर्ण अधिकार भएको मान्छे। मैले त चाहिँ नि त्यो बेलायतको महारानीको पनि बेइज्जत हुन्छ, मेरो राजाको पनि बेइज्जत हुन्छ, त्यसको बेइज्जत हुन्छ, म जानु हुन्न, मलाई जानै हुँदैन भन्, त्यो मेसेज लैजाऊ। अब सूर्य अस्त नहुने सम्राज्ञीको हो, तोकिएको चाहिँ नि हप्तौँ अगाडि तोकिएको चाहिँ मिटिङ उसले चाहिँ नि अहिले मान्दै मानेन, हुँदै हुँदैन भनेर फिर्ता पठाइदियो। त्यही दिन 3 घन्टापछि जब अनि चाहिँ नि रिसल्लाहरू त्यो अगाडि आए अनि ऊ गयो। जङ्गबहादुर त्यस्तो सम्मान तपाईँले कस्तो थियो भन्नुहुन्थ्यो नि। अनि 21 तोपको सलामी, 19 तोपको सलामीको कुरा चाहिँ 19 तोपको सलामी दिएर चाहिँ गयो, त्यो ठिक छ, त्यो चाहिँ नि प्राइम मिनिस्टर अथवा चाहिँ राजाको रिप्रेजेन्टेटिभलाई दिने त्यो हो। अब त्यो त दियो त्यहाँ चाहिँ, अब उसले त डिबेट गर्यो, तलैदेखि पस्नेदेखि नै गरिहाल्यो, दियो। अनि यहाँ उसले चाहिँ नि त्यो Knight Grand Cross of the Order of the Bath दियो भन्ने घोषणा गरे। घोषणा गरेकै बेला त दिँदैन नि, फेरि पछि दिने हो। अनि ऊ फर्केर आयो, यहाँ आएपछि त्यो कहिले दिने, कन्फर गर्ने कहिले हो भन्ने निर्णय भयो। यो डेट कन्फर्म भएपछि कहाँ गर्ने भन्ने भएपछि कलकत्तामा गर्ने। कसले दिने त भने बेलायती महारानीको तर्फबाट गभर्नर जनरलले दिने, त्यहाँको कलकत्ताको उसको तर्फबाट, महारानीको तर्फबाट। अनि यहाँबाट पठाउनु पऱ्यो, अब जङ्गबहादुर जानु पऱ्यो तकमा लाउनलाई, सर्टिफिकेट पनि दिन्छ तकमा, त्यत्रो त्यो अनर हो त्यो ठुलो। गएको त के गरेछ भने उहाँ प्रवेश गर्ने ठाउँमा पनि त्यो 19 तोपकै सलामी दियो, ठाउँ ठाउँमा सलामी दिँदै गए। उहाँ गएर त इन्डियनहरूको चाहिँ छुचै लो झोसपोल गरेछन् कि यसलाई चाहिँ नि यो न राजा हो न राजाको छोरा हो, यसलाई चाहिँ 19को किन चाहियो, चाहिँदैन भनेर गभर्नरलाई लगाइदिएछन् कि त्यहाँका रजौटाहरूका चाहिँ हारेका रजौटाहरू हुन्छ नि जङ्गबहादुरको रिस उठ्या, त्यो गरिदिए। अनि उसले अब त्यहाँ जाँदा रिसायो, दिएन उसलाई। अनि एउटा हातले चाहिँ नि पिन लगाइदियो, यो लाउने हुन्छ नि, एउटा हातले पिन लगाइदियो, यसो हातले अड्काउँदै गरेर अर्को हातले चाहिँ देब्रे हातले यसरी चाहिँ नि हात मिलाएछ कि उसले। एउटा हातले त डेकोरेट गरेकोमै अलमल भयो, एउटा हात कुनै हात त मिलाउनै पऱ्यो नि, अनि देब्रे हातले मिलाएछ, यहाँ चाहिँ पिन अर्कोले लगाइदिँदै थियो उसले, त्यो गभर्नरले के त्यो गर्यो। उसलाई जङ्गबहादुरलाई झन् रिस उठेछ कि देब्रे हातले मलाई चाहिँ मिलाउँछ, साली खैरे भन्ने लागेछ क्यार। अनि आएपछि पहिले फर्केर आयो त्यो रिसले आगो भएर, अनि यहाँ आएर चाहिँ त्यो खैरे थियो के पढाउने मेन त्यो मास्टर खैरे हायर गरेर आएको, त्यसलाई बोलाएछ। अहिले नाउँ बिर्सेँ मैले, त्यसको नाउँ छ। त्यसलाई बोलाएर म भन्छु तँले, म नेपालीमा भन्छु तँ अङ्ग्रेजीमा लेख। घरमा त्यो बोलाएर रेजिडेन्ट उसको आफ्नो ठाउँमा दरबारमा, अनि उसले खुरुखुरु लेख्यो लेख्यो लेख्यो। 27 पेजको रिपोर्ट छ अहिले त्यसले लेखेको। उसको त्यो दरबार हाई स्कुलको जङ्गबहादुरले भनेको कति दिन लाग्यो कि एकै दिनमा लेखेको थाहा छैन। 27 पेजको चाहिँ नि एउटा छ मसँग, छापिएको छैन अहिले पनि। त्यसमा बेलायतसँगको सम्बन्ध, भोटसँगको सम्बन्ध, नेपालका लागि गरेको उसको काम, मेन एचिभमेन्ट, अनि बेलायतका लागि चाहिँ राम्रा गरेका कामहरू, अनि अप्ठ्यारा अवस्थामा चाहिँ सहयोग गरेको कुरा सबै लेखेर, अनि त्यसपछि यस्तो अवस्थामा पनि बेलायत महारानीका नोकरले त्यो चाहिँ नि सेकेन्ड ग्रेडका चाहिँ नि सर्भेन्टहरूले मलाई चाहिँ नि बेलायतको महारानीले दिएको अनर पनि दिन नसकेर मलाई चाहिँ नि 19 तोपको सत्रमा झारे, अनि देब्रे हातले त्यसले सलाम गर्यो। त्यसको जागिर खोज्नुपर्छ। त्यो अपमान चाहिँ महारानीको, बेलायतको महारानीको अपमान हो भन्ने बुझ्नुपर्छ। त्यसको बारेमा एक्नोलेज गरेर नआएदेखि अब अन्त्यमा के भन्छ थाहा छ? If the medal is return back to the palace Buckingham, this would not be very surprising for the world भनेर लेखिदियो।
For the world.
विश्वलाई चाहिँ नि यो जङ्गबहादुरले फिर्ता गरिदियो भने अचम्मको कुरा हुँदैन, म फिर्ता गर्न सक्छु भनेर लेखिदियो। लेखिदिएर चाहिँ के गर्छ भने अनि तल अब उसलाई त मार्छ नि, काट्छ नि त्यो मास्टरलाई। Whatever expression came out from his mouth, I have written as it is, verified again भनेर लेखाएको छु कि सही गरेर त्यसले नमार्न। त्यस्तो हो जङ्गबहादुर। अनि त्यसपछि त्यो, अनि त्यसमा चाहिँ नि एउटा लेख भनेर चाहिँ repeatedly he said 3 times भन्छ त्यहाँ, 3 times, where are my 2 gun salutes. त्यो चाहिँ 3 पटक भन्नुभयो जङ्गबहादुरले। Where are my 2 gun salutes. अब his Indians you know governors boss, big boss, and boss of the world, bosses of the world, she honored me with 19 gun salutes, and the servants of servant comes and just pretends by giving me 17 gun salutes. Where are my 2 gun salutes? हो, त्यस्तो लेखेको छ जङ्गबहादुरले। जङ्गबहादुरको इतिहास पढ्दा त्यस्तो आनन्द आउँछ। यो कुरा तपाईँहरू मजाले हाइलाइट गरिदिनुहोस्। नेपालको चाहिँ नि बेइज्जतको कुरा। यहाँका चाहिँ के अरे अब त्यो के अरे उसले कार्ल मार्क्सले बेलायतको कुत्ता भन्यो, त्यो जङ्गे काम नलाग्ने भन्यो। के काम नलाग्ने, नयाँ मुलुक ल्याउने उयो होइन। उहाँ चाहिँ नि हरुवा सेरुवा चाहिँ नि त्यो के अरे उहाँ पन्जाबको चाहिँ नि अङ्ग्रेजको विरुद्धमा चाहिँ नि गोर्खालाई सपोर्ट नगर्ने उता लाग्ने, त्यो हारेपछि त्यो रानीलाई शरण दिने पनि उयो घर बनाइ बनाइकन होइन। चाँद कुँवरलाई अब यहाँ तपाईँको चाहिँ नि लखनऊको नवाबको चाहिँ श्रीमती चाहिँ खतम भयो, नवाब मऱ्यो, उसलाई चाहिँ नि शरण दिने पनि उयो, अङ्ग्रेजसँग चाहिँ ब्यालेन्स गर्ने पनि उयो। अनि त्यो के हो त्यो जङ्गबहादुर चाहिँ लड्तर हो। अनि पछि चाहिँ जङ्गबहादुरलाई के अरे दोस्रो पटक पनि बेलायती घुमाउँछौ कि तिमीहरू के गर्ने विचार छ भन्दा तैँले पाउँदैनस् भनेछ नि जङ्गबहादुर। अब यहाँ चाहिँ हामीलाई पढाएको चाहिँ जङ्गबहादुर बेलायतको चाहिँ नोकर हो भनेर चाहिँ नोकर हो, ती कुरा नोकर देखिन्छ। दोस्रो पटक चाहिँ जाने पर्मिसनै दिएनन् भने के लेखेको थाहा छ एउटा स्टुवर्ट भन्ने लेखकले, Jang Bahadur is such a person, he loves to have honour for himself and his king and then and Nepal भनेको छ। त्यो लेखेको छ। त्यो चाहिँ म एक दिन कुनै न कुनै मर्नुभन्दा पहिले पब्लिस गर्छु त्यो के।
हुन्छ, हस्, यहाँलाई
त्यस्तो अनर हो जङ्गबहादुरको। नेपालको इतिहासमा गजब छ। अब त्यो त्यसको उसले गएका ती सौगातका सामान हेर्दा पनि प्रोडक्सन के के हुन्थे, कस्ता कस्ता थिए भन्ने कुरा बुझिन्छ। नेपाल को इकोनोमी धेरै अस्ति 7 साल भनौँ राणाकालको अन्त्यसम्म पनि सेल्फ सस्टेन इकोनोमी थियो। कन्क्लुजन चाहिँ त्यो हो। अहिले बाख्रेहरूले चाहिँ नि बेकारका कल्पना गरेको जस्तो होइन, अहिले चाहिँ खतम छ के स्थिति। त्यसो हुनाले नेपालको चाहिँ प्राचीन काल भन्नुहोस्, किराँत काल भन्नुहोस्, इकोनोमी सानो होला। तपाईँको चाहिँ नि मिडिएबल पिरियड भन्नुहोस्, नेवार राजाहरूको बेलामा भन्नुहोस्, अन्तिम नेवार राजा बेलामा चाहिँ अप्ठ्यारो भयो, पृथ्वीनारायण शाहले नाकाबन्दी गरिदिएको थियो उपत्यकामा चाहिँ। त्यसो हुनाले तर सेल्फ सस्टेन थियो नि, त्यो इकोनोमी त थियो। यहाँ त यहाँबाट निकासी भन्दा पैठा अब आयातभन्दा चाहिँ नि पैठारी भन्छन् क्यार, अनि निकासी बढी थियो, यहाँबाट निर्यात बढी हुन्थ्यो।
निर्यात
त्यसो हुनाले अनि सेल्फ सस्टेन थियो, आफैमा हुन्थ्यो। इकोनोमी त सानो हुन्छ नि त, पपुलेसन संसारकै सानो थियो, त्यो त स्वाभाविक हो। तर नेपालले मूर्तिकलाको क्षेत्रमा हेर्नुहोस्, व्यापारको क्षेत्रमा हेर्नुहोस्, त्यति बेरको चाहिँ नि क्लासिकल इकोनोमीमा त अब त्यसो हुनाले minutely I would like to त्यो सजेस्ट त्यो दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई के छ, हाम्रो इकोनोमी मिडिएबल पिरियडमा के थियो, प्राचीन कालमा के थियो, के कारणले हामी खुस्क्यौँ भन्ने पो विचार गर्नुपर्छ अहिले। त्यतातिर चाहिँ म उहाँहरूलाई चाहिँ नि अनुरोध गर्छु। किताब त चाहिँ नि प्रयास गरेर छापिदिएको छ मैले पनि। अब मोडर्न पिरियडमा भने चाहिँ महेश चन्द्र रेग्मीले अलिक गर्नुभएको छ। मोडर्न पिरियडमा मैले त्यति साह्रो कलम चलाएको छैन। त मिडिएबल पिरियडको इकोनोमी, यो उपत्यकाको मध्यकालिक आर्थिक इतिहास छ, प्राचीन कालको प्राचीन अर्थव्यवस्था छ, हातमा छन् नि किताबहरू, पढ्नु पऱ्यो नि। तर पढ्नु चाहिँ पऱ्यो। मुस्ताङको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पर्यटनको ग्लोरी हो मुस्ताङ। हामीले संजोगले पाएका, हाम्रा पहिलेका पुर्खाहरूले गरेको पौरो कसरी जिते होला त्यो हिमालमा, त्यो यहाँ भएको हुनाले कति फाइदा छ। अब बुझ्नु छैन, अब बुझ्दैन उसले त के गर्ने होइन।
हस् सर, समयको लागि धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि यो इन्क्विजिटिभनेस, यस्ता डेप्थ कुराहरूमा तपाईँहरूलाई चासो बढ्यो।
Thank you.
आजकल त्यस्तो चासो छैन, चासो छैन। प्रचण्डले के भने आज, अनि त्यसलाई चाहिँ बाउठ्याएर उसले राम्रो भनेको छ नराम्रो भनिदियो, नराम्रो छ भने पनि बजेर राम्रो भनिदियो, अनि एउटा समय एक घन्टा खाइदियो। हो त्यस्तोमा बित्या बेला यस्तो चाहिँ नि खोजमूलक र नेपालको आर्थिक इतिहास जस्तो कुरा अहिले मान्छेलाई त्यो फुर्सद नभए जस्तो त्यस्ता बेला यो कुरा कोट्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।